नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला झापाको गिरिबन्धु टी स्टेटमा जग्गा साटफेर गर्न कानुन नै बनाएर भएको अरबौंको भ्रष्टाचारलाई कांग्रेसले राजनीतिक मुद्दा बनाएको छ। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा 2078 साल असार 24 गते तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको मन्त्री परिषद बैठकले जग्गा सट्टा भर्नाको स्वीकृति दिएको थियो। अनुमानित 10 अर्बभन्दा माथि मूल्य पर्ने सो जग्गा कोशी प्रदेशको कुनै पनि ठाउँमा सट्टा भर्ना दिँदा अरबौं घोटाला भएको अनुमान गरिएको छ। यसको विरुद्धमा मुद्दा परेपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदको निर्णय कानुन विपरीत रहेको भन्दै बद्दर गरिदिएको थियो। अदालतले नै आफ्नो कामलाई अवैध भनिदिएपछि ओली अप्ठ्यारोमा परेका छन् भने उम्कनका लागि न्यायाधीश र नेपाली कांग्रेसमाथि खनिएका छन्।
तपाईँले लेखेको फैसला त्यसमा चाहिँ व्याख्या गर्न मिल्यो, गलत व्याख्या गर्न मिल्यो। यस्तो अन्यायपूर्ण ढङ्गले म नजानका लागि श्रीमानजीहरूलाई आग्रह गर्न चाहन्छु। यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ।
ओलीले गिरिबन्धुको जग्गा पहिले नेपाली कांग्रेसको सरकार हुँदा एकपटक 51 बिघा र एकपटक 19 बिघा सट्टापट्टाको नाममा बिक्री गर्न दिएको आरोप लगाएका छन्। ओलीको आरोपले कांग्रेस रुष्ट बनेको छ। जग्गा साटफेर नियम विपरीत काम ओली आफैले गरेर अहिले कांग्रेसलाई आरोप लगाएको भन्दै देउवाले गल्ती स्वीकार गर्न ओलीलाई सुझाव दिए।
ओलीजीले बोलेको भनेर बाहिर आएको छ। अदालतको निर्णय पछाडि टी बन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो, कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो भने। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भन्ने के आपत्ति छ र उहाँले? त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने काङ्ग्रेसको पाला भएको छ।
उता सत्ताको नेतृत्व गरेको माओवादीले भने त्यति बेलाका तत्कालीन प्रधानमन्त्री ओली र उनको कानुन बनाएरै जग्गा साटफेर गर्ने अनुमति दिने मन्त्री परिषदमाथि नैतिक प्रश्न उठेको बताएको छ।
त्यो बेलामा निर्णय गर्ने निर्णयकर्ताहरूले नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त्यो निर्णयकर्ताले बुझ्ने कुरा हुन्छ। तर सम्मानित सर्वोच्च अदालतले यो प्रक्रियालाई कानुनी ढङ्गले खारेज गरिदिइसकेको छ। अब यो प्रश्न नैतिक प्रश्न हो, होइन? जसले निर्णयकर्ताहरू त्यो बेलाको मन्त्री परिषद, त्यो बेलाको प्रधानमन्त्री, जसले 343 बिघा जमिन व्यक्तिलाई खरिद बिक्रीको जो अधिकार दिएको थियो त्यो पनि ऐनै बनाएर क्या होइन दिएको थियो, त्यो ऐनै खारेज गरेको कारणले गर्दाखेरि यो प्रक्रिया चाहिँ अब पुरै अब खारेज भएको छ। यो अहिले अब चाहिँ सम्मानित सर्वोच्च अदालतको निर्णयपछि एउटा बहसको विषय बनेको छ, होइन? यो नैतिक प्रश्न पनि छ। यसलाई कानुनी प्रक्रियामा ल्याउनको निम्ति अरू पर्याप्त आधार छन् कि छैन भन्ने विषयमा एउटा सार्वजनिक बहसको विषय सुरुवात भएको छ। यो अब चाहिँ केही समय त लिन्छ।
सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि एमाले अध्यक्ष ओलीले बचाउ गर्न थालेपछि कांग्रेसले गिरिबन्धु टी स्टेटको मुद्दालाई सशक्त रूपमा उठाउन संसदीय दलको बैठकबाट नै निर्णय गरेको थियो। लहरो तान्दा पहरो गर्जन्छ भने झैँ कांग्रेस र एमाले बीच राजनीतिक मुद्दामा सहमति नहुँदा भ्रष्टाचारका ठूला काण्डलाई लिएर समेत आरोप प्रत्यारोप सुरु भएको छ।